नमस्कार, तपाई अहिले सुन्नुहुँदैछ नेपाली पात्रको सांस्कृतिक विशेष श्रृङ्खला पडकास्ट। आजको एपिसोडमा हामी नेपालका सबैभन्दा आध्यात्मिक र भावनात्मक पर्वहरूमध्येको एक बाला चतुर्दशी बारे विस्तारमा कुरा गर्दैछौँ।
यो पर्व पितृ सम्मान, सत्कर्म, आत्मशुद्धि र भगवान शिवप्रतिको आस्थाले बनेको एक अद्भुत परम्परा हो।
मार्गशीर्ष महिनाको कृष्णपक्षको चतुर्दशी तिथिका दिन बाला चतुर्दशी मनाइन्छ। अघिल्लो रातदेखि नै यसको विधि सुरु हुन्छ। भक्तजनहरू शिव मन्दिरमा पुगेर दियो बाल्छन्, भजन कीर्तन गर्छन्, पितृहरूको नाममा दीप दान गर्छन् र जागराम बसेर रातभरि नै मनसँगै बसेका सम्झनाहरू उजागर गर्छन्।
भोलिपल्ट चतुर्दशीका दिन बिहानै स्नान धारण गरेर नजिकैको नदी, तलाउ वा पवित्र स्थलमा पुगिन्छ। बागमती, गण्डकी, कोशी जस्ता नदीहरूको पूजा गरिन्छ। संस्कृतिमा नदीलाई जीवन दिने शक्तिका रूपमा मानिन्छ।
र त्यसपछि सुरु हुन्छ बाला चतुर्दशीको मूल परम्परा, सतबीज छर्ने। सतबीज भन्नाले 100 किसिमका अन्नबीज, धान, मकै, जौ, गहुँदेखि लिएर मुङ, मास, सामाका गुनु, यी सबै अन्नले जीवनको विविध रूपको प्रतीक जनाउँछन्।
यी बीज पितृहरूको नाममा छरिन्छन्। मानिन्छ कि बीज जस्तै सत्कर्म पनि बढ्दै फुल्दै जान्छ। यो लोक र परलोक दुवैले उज्यालो पाओस् भन्ने आशयले 100 बीज छरिन्छन्।
नेपालमा मृगस्थली, पशुपतिनाथ परिसर, बराह क्षेत्र, ऋषिकेश, गुल्मीका देव वनहरू यसका प्रमुख स्थल मानिन्छन्। तर मृगस्थलीको महिमा अर्कै छ, होइन र?
छ। मृगस्थलीलाई भगवान शिवको बाल रूपमा क्रीडा गरेको स्थान मानिन्छ। पौराणिक कथा अनुसार यही चतुर्दशीका दिन देवताहरूले पहिलो पटक शिवलाई बाल रूपमा दर्शन पाए। त्यसैले नानी, बालक, निर्मलता र पवित्रतासँग मिलेर बनेको चतुर्दशीको अर्थ नै बाला चतुर्दशी हो।
कति गहिरो अर्थ! त्यो स्थानमा आज पनि भक्तजन पुगेपछि एक प्रकारको शान्ति महसुस गर्छन्। वनका बोट बिरुवाले दिएको सुगन्ध, त्यहाँको हावा, नदी किनाराको शीतलता सबैले आत्मालाई हल्का बनाइदिन्छ।
एक अर्थमा हेर्ने हो भने बाला चतुर्दशी केवल पितृहरूको स्मृति दिवस होइन, यो आत्मशुद्धिको प्रक्रिया हो। मनको अन्धकार हटाउन, नकारात्मकता त्याग्न, अहंकार कम गर्न र जीवनलाई सौम्य बनाउने साधना हो।
ठिक भन्नुभयो। यस दिन लाखौं मानिस दियो बाल्छन्। आफ्ना पितृहरूको उद्धारका लागि अन्धकार रातमा प्रकाश रूप बत्ती बालेर आन्तरिक अन्धकार हटाएर नकारात्मक सोच, घृणा, ईर्ष्या आदिबाट मुक्त भयौं भने तीन पुस्ता अर्थात् पिता, पुत्र र नातिको सर्वतोभाविन कल्याण हुन्छ।
यस पर्वको अर्को सुन्दर यथार्थ यो पनि हो कि मानिस जन्मिएपछि पितृसँग एक अदृश्य सम्बन्ध हुन्छ, जसले हामीलाई जन्म दिए, पाले, हेरचाह गरे। त्यो सम्बन्ध कृतज्ञताले बाँधिएको हुन्छ र यही कृतज्ञताको आकृति मात्र हो बाला चतुर्दशी।
जागरण बस्दा मानिसले आफ्नो जीवनका गल्तीहरू सम्झिन्छ, भित्रको विकार हटाउन चाहन्छ, माफी माग्छ र भोलिका दिनमा राम्रो काम गर्ने प्रतिज्ञा गर्छ।
परम्परामा भनिन्छ, यस दिन छरेको शतबीज पितृहरूको कल्याणका लागि मात्र नभई आफ्नै जीवनमा प्रकाश ल्याउने साधन हो। 100 बीज छर्नु भनेको 100 सत्कर्मको बाटो लिनु हो। 100 बीज छर्नु भनेको मनलाई शान्त र निर्मल बनाउनु हो।
शास्त्रहरूमा एउटा सुन्दर वाक्य छ, मृगस्थलीमा परिक्रमा गरेपछि पुनर्जन्म हुँदैन, अर्थात् आत्मा प्रकाशतर्फ उन्मुख हुन्छ भने अज्ञानको चक्रव्यूह घट्दै जान्छ।
शक्ति, श्रद्धा र आत्मशुद्धिको यही संयोजनले बाला चतुर्दशीलाई अत्यन्त अर्थपूर्ण बनाउँछ।
नेपाली पात्रको तर्फबाट बाला चतुर्दशीको हार्दिक शुभकामना। हामी फेरि भेट्नेछौँ अर्को सांस्कृतिक, आध्यात्मिक र ज्ञानमूलक विषयका साथ। नमस्कार।